खेर हामी यो मनोहरा सुकुम्बासी बस्तीमा छौँ। यहाँनिर दोस्रो दिन हो। यहाँनिर जुन डोजर चलाउने जुन आदेश नेपाल सरकारले दिइसकेपछि पहिलो दिन जुन यो क्षेत्रको तल्लो भाग र माथिल्लो भागको केही भागमा डोजर लगाएको थियो भने आज फेरि यो भएको बाँकी भागहरूमा चाहिँ डोजर लाउने काम निरन्तर चलिरहेको छ। यहाँनिर अहिले चाहिँ हिजो जुन यो ठाउँमा हामीले यहाँका शिक्षकहरूसँग पनि भेट भएको थियो र उहाँहरूले हाम्रो भित्र सामानहरू छ, सामानहरू निकाल्नलाई कोअर्डिनेट गर्नु पर्यो भनेर उहाँहरूले भन्दै गर्दाखेरि नेपाल प्रहरीसँग उहाँहरू कोअर्डिनेट भयो र महानगर प्रहरीसँग पनि कोअर्डिनेट गरेर यहाँका सामानहरू, अत्यावश्यक सामानहरू उहाँहरूले निकाल्नु भएको थियो र अन्य जुन भौतिक सामानहरू चाहिँ यहाँ बाहिरपट्टि राखिएको देखियो। यो टेबलहरू र कतिपय बुकहरू चाहिँ यहाँ छरपष्ट यहाँ बाहिर फालिएको देखियो भने यहाँनिर आज हिजो जति छेउछाउमा मात्रै भत्काएको थियो भने आज फेरि यसलाई पूर्ण रूपमा भत्काउनको लागि फेरि यहाँ डोजर आइपुगेको छ। यो यहाँनिरको जुन स्कुल छ श्री सरस्वती आधारभूत विद्यालय जुन मध्यपुर ठिमी 1 भक्तपुर क्षेत्र बाँकी रहेको जुन भत्काउन बाँकी हिजो राखेको थियो त्यो संरचनाहरू चाहिँ आज पूर्ण रूपमा भत्काउनको लागि डोजरले अहिले यो भत्काउनको लागि सुरु गरिसकेको छ। यहाँनिर तपाईँले दृश्यमा देख्न सक्नुहुन्छ। यहाँनिर नेपाल प्रहरी र महानगर प्रहरी बलको यहाँ उपस्थिति छ भने यहाँनिर जुन भित्रपट्टि रहेको जुन शिक्षकहरूलाई अत्यावश्यक पर्ने सामग्रीहरू, शैक्षिक सामग्रीहरू र उहाँहरूको जुन विद्यालयलाई चाहिने जुन सामग्रीहरू भने हिजो नै यहाँबाट स्थानान्तरण गरिसकेको र यहाँ अन्य जुन टेबल बेन्चहरू र दराजहरू यहाँ यो चाहिँ लानलाई अलि असहज भएको कारणले गर्दाखेरि यहाँनिर जुन राखिएको यो ग्राउन्डमा राखिएको छ यो जे भए पनि आज जुन यो भत्काइसके पनि यो बेन्च डेस्कहरू यो दराजहरू चाहिँ यहाँ क्षति नपुग्ने देखिन्छ। उहाँहरूले यो सहकार्य गरिसकेपछि र उहाँहरूले अब केही समय पछाडि उहाँहरूको समय मिलाएर उहाँ यो विद्यालयले यो व्यवस्थापन गर्छ जस्तो लाग्छ। र यहाँनिरको यो भवन भने आज भत्काउनको लागि पूर्णतः यहाँ डोजर आएर काम सुरु गरिसकेको छ। यो पनि भत्काउने र यहाँनिर जुन हामीले महानगरीय प्रहरी बल र नेपाल प्रहरीसँग हामीले सोद्धाखेरि पनि उहाँहरूले भन्नुभएको छ यहाँनिर जुन सरकारी जग्गा मिचेर बनाएको जुनसुकै जुन भौतिक संरचनाहरू छ त्यो संरचनाहरू चाहिँ पूर्ण रूपमा नै भत्काउने, कुनै पनि बाँकी नराख्ने भन्ने विषयवस्तुहरू हिजो पनि उठेको थियो र आज पनि हामीले सोद्धाखेरि उहाँहरूले भन्नुभयो जुन माथिपट्टि एउटा गुम्बा थियो त्यो गुम्बा पनि पूर्ण रूपमा भत्काइदिएको छ, किनभने त्यहाँ जुन सार्वजनिक स्थानमा र सार्वजनिक जग्गामा बनाएको ती धार्मिक जुन आस्था बोकेका जुन धार्मिक सङ्घ संस्थाहरू पनि त्यहाँ कुनै पनि बाँकी नराख्ने, शैक्षिक संस्थाहरू त हामीले बाँकी राखेको छैन भने त्यो स्थानहरूमा अन्य चिजहरू पनि हामीले कुनै पनि बाँकी नराख्ने भन्ने कुराहरू उहाँहरूले जानकारी दिएको थियो। र हामीले त्यसै क्रममा जोड्दै जाँदाखेरि जुन आज हामी यहाँ स्थलगत रूपमा रिपोर्टिङ गर्दै गर्दाखेरि यहाँनिरको जुन श्री सरस्वती आधारभूत विद्यालयको भवन आज भत्काइँदैछ, यो अन्तत यो अन्तिम हो। योभन्दा अगाडि पो उहाँहरूले हिजो जुन यहाँको सामानहरू सार्नलाई सहजीकरण गर्नको लागि यहाँ छेउछाउ मात्र भत्काएर छोडेको थियो भने अन्य विषयवस्तुहरू जोड्दै जाँदाखेरि यहाँ दुईवटा चर्चहरू थियो भन्ने विषयवस्तु आएको थियो र हामीले प्रत्यक्ष रूपमा हिजो एउटा स्थलगत रिपोर्टिङ गर्दाखेरि यहाँनिरको एउटा चर्च चाहिँ यहाँ हाम्रै आँखा अगाडि भत्काएको थियो। त्यसपछि लगत्तै त्यो पानी परिसकेपछि उहाँहरूले त्यो बाँकी राखेको थियो त्यो गुम्बा पनि आज भत्काइसकेको छ। र भने तलपट्टि एउटा विश्वकर्मा पूजा गर्नको लागि उहाँहरूले एउटा मन्दिर राखेको छ, त्यो मन्दिर चाहिँ भत्काएको छैन। मन्दिरको साइज सानो भएर अथवा उहाँहरूको त्यो भौतिक संरचना चाहिँ अलिकति सानो भएको कारणले गर्दाखेरि त्यो चाहिँ भत्काएको छैन। र यहाँ हामी आज अन्तत यहाँको यो क्षेत्र पुरै क्लियर हुनेछ। यो क्लियर हुने क्रममा पनि हामी दोस्रो दिन यहाँ स्थलगत रिपोर्टिङमा आइपुग्दाखेरि यहाँ जे देखेका दृश्यहरू छ यो हिजो भत्काएको यो क्षेत्र भयो र माथिल्लोपट्टि भने केही घरहरू बाँकी छ र अन्य आज सम्भवतः यो एरिया चाहिँ आज क्लियर हुन्छ भनेर उहाँ महानगर प्रहरी बलका प्रमुखहरूले पनि भन्नुभएको छ। नेपाल प्रहरीले पनि त्यही जानकारी हामीलाई दिएको छ। हामी स्थलगत रिपोर्टिङमा आज यो विद्यालय स्तरमा मात्र छ र यो प्राङ्गणबाट हामी केही अगाडिपट्टिको जुन दृश्यहरू तपाईँहरूलाई देखाउने छ केही समय पछाडि र त्यहाँ पनि हामी स्थलगत रिपोर्टिङमा जानेछौँ।
पर्छ यो।